वाचन गर्नु सुरु गरेको छु। आर्थिक वर्ष 74-75 को कार्यक्रम तथा योजनाहरू यस प्रकार छ। योजनाको नाम कृषि कार्यक्रम 25,000, पशु सेवा कार्यक्रम 25,000, झलझले पैनी 1,50,000, दही सामुदायिक पैनी मर्मत 2,50,000 र भलुवा आबादी पैनी 2,50,000 र भलुवा हात्तीदुबा पैनी 2,50,000, माझी गाउँ टावर टोल कलभटको 6 लाख, कुमार अधिकारीको घर छेउ यो भनेको हात्तीदुबा मुनि 5 लाख कलभट, बराल टोल घर पूर्व होलीमा होम पाइप जडान 2 लाख, साउनी माझीको घर छेउ होम पाइप जडान दुई ठाउँमा 1 लाख, नारायण चोक पूर्व कलपट निर्माण 7 लाख, बैरबन बजार पूर्व सानो झकासमा कलपट निर्माण 7 लाख, त्रिवेणी चोक पश्चिम कलपट निर्माण 7 लाख, दीपक घिसिङको घर पूर्व कलपट निर्माण 7 लाख, गुरुङ टोल पूर्व कडिया खोलामा कलपट मर्मत 1,50,000 र वडा नम्बर 3 र 4 को सिमानामा पैनी मिलन चोक पूर्व सुकुना पैनी कलभट निर्माण 6 लाख, दीपक घिसिङको घर पूर्व दीपक घिसिङको घर पूर्व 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 भएछ पश्चिम हो, यो ठुलो पुल हो, त्यसमा 21 लाख, गुरुङ डाँडादेखि हात्तीदुबासम्म बाटो टेक खोल्ने 2 लाख, हस्तिनापुर श्याम घिसिङको घरदेखि उत्तर दुईटा बाटोलाई 1 लाख ग्राभेल, विद्युत पोल तार खरिद जडान 7 लाख, मुसर टोलदेखि मिलन चोकसम्म सडक मर्मत 2 लाख, होम पाइप खरिद जडान 2 लाख, पिङडाँडा नारायण चोक त्रिवेणी चोक हात्तीदुबा सडक मर्मत 2 लाख, वडा स्तरीय विभिन्न सडक तथा मर्मत 8 लाख, हस्तिनापुर समाजसेवा क्लब भवन समाजसेवा भवन मर्मत 2,50,000, कुसमाखरको घर उत्तर भलुवा खोलामा तटबन्धन 1 लाख, प्रेम अधिकारीको घर अगाडि तटबन्धन 1,15,000, डाँसखोला तटबन्धनको लागि 14 लाख, डाँसखोला तटबन्धन निर्माण 14 लाख, यहाँ 14 लाख, वडा कार्यालय भवन मर्मत 3 लाख, ट्युबवेल तथा जडान 30,000, दलित जनजाति कार्यक्रम 25,000, अपाङ्गता कार्यक्रम 25,000 गरी यो 74-75 को बजेट जम्मा 1 करोड गाउँपालिकाले वडा वडामा दिएको थियो 1 करोडको यति 74-75को। अब मैले खुरुखुरी अब धेरै सम्बोधन नगरी भन्नु थालेँ।
थप विवरण वाचन गर्दैछु म भोला भट्टराई। आर्थिक वर्ष 2075-76 को कार्यक्रम तथा योजनाहरू। पूर्ण गुराँको घर पश्चिम भगत धिमालको घर सडक घरसम्म सडक स्तरोन्नति 2 लाख, उजराटोल जाने सडक स्तरोन्नति 2 लाख, प्रदीप राईको घर उत्तर पिङडाँडासम्मको सडक स्तरोन्नति 2 लाख, वार्ड नम्बर 4 को बैरवन नारायण चोक सडक कालोपत्रे 13 लाख, रमाइलो बजार दक्षिण प्रणामी डाँडासम्म सडक स्तरोन्नति 1 लाख, रमाइलो हस्तिनापुर गैरीगाउँ सडक कालोपत्रे 2 लाख, रिमाल चोकदेखि दक्षिण धम्कुवा चोक हुँदै भङ्सवारी जोड्ने सडक स्तरोन्नति 3 लाख, त्रिवेणी चोकदेखि दक्षिण राजवंशी टोल सडक स्तरोन्नति 2 लाख, हनुमान टोल डाँसखोला सडक स्तरोन्नति 1 लाख। वार्ड नम्बर 4 विद्युत विस्तार कार्यक्रम 4 लाख, वार्ड नम्बर 2 सँग धङधङे आरसीसी कलभर्ट निर्माण साझेदारी 3 लाख, होक्से चोकदेखि गुम्बा पूर्व जाने सडक ग्राभेल 1 लाख, सामाजिक सुरक्षा अनुदान कोष 1 लाख, वार्ड स्तरीय सडक तथा अन्य मर्मत 4 लाख, युवा खेलकुद कार्यक्रम 1 लाख, जम्मा 60 लाख। आर्थिक वर्ष 2076-77 को कार्यक्रम तथा आयोजनाहरू। आदिवासी जनजाति कार्यक्रम कोभिडको कारण काम नभएको, जसका लागि 25,000 यहाँ अङ्क लेखिएको छ। महिला नेतृत्व विकास कार्यक्रम कोभिडको कारण काम नभएको 25,000, छुवाछुत अन्तर्गत कोभिडको कारण काम नभएको 25,000, अपाङ्गता कार्यक्रम 25,000, नमुना मण्डली चर्च पिङडाँडा आवश्यक सामग्री खरिद 25,000, रिन्चिन टाँसी गुम्बालाई आवश्यक सामान खरिदका लागि 25,000। पूर्वाधार विकास रमाइलो बजारदेखि दक्षिण पूर्व प्रणामी डाँडा र पिङडाँडासम्म 19 लाख, शोभा खनालको घर उत्तर रिमाल चोकसम्मको बाटो 2 लाख, प्रमोद निरौलाको घर हुँदै दक्षिण धम्कुवा जोड्ने बाटोलाई ट्र्याक खोल्ने 1 लाख, प्रगति चोकदेखि पूर्व दक्षिण हुँदै क्याम्पा चोकसम्म 4 लाख, सत्सङ्ग चोक पूर्व नर्सरी डाँडासम्मको बाटो स्तरोन्नति 1 लाख, होम पाइप खरिद 2 लाख, हस्तिनापुरदेखि हात्तीडुवा र गैरीगाउँ सडक ग्राभेल स्तरोन्नति 10 लाख। सार्वजनिक सेवा तथा क्षमता विकास। जनता आधारभूत विद्यालयलाई आवश्यक सामग्री खरिद 75,000, पञ्चकन्या प्रावि मिलन चोक घेराबारा 50,000, जलेश्वर मन्दिर निर्माण कोभिडको कारण काम नभएको 50,000, ब्रह्मकुमारी राजयोग पाठशाला आवश्यक सामग्री खरिद 75,000, स्वास्थ्य चौकी मर्मत सम्भार 3 लाख, 4 नम्बर वार्ड कार्यालय घेराबारा 5 लाख, जम्मा 60 लाख। आर्थिक वर्ष 2077-78 को कार्यक्रम तथा योजनाहरू। प्रणामी डाँडादेखि पिङडाँडासम्मको बाटो कालोपत्रे 15 लाख, दीपक घिसिङको घर उत्तर देवीथान रातो कलसम्म बाटो स्तरोन्नति ग्राभेल 4 लाख, खोरिया तीर्थ भण्डारीको घरदेखि प्रगति चोकसम्म बाटो स्तरोन्नति ग्राभेल 4 लाख, लेखनाथ भण्डारीको घरदेखि वार्ड नम्बर 6 सम्मको उमा तामाङको घर छेउको बाटो ग्राभेल 1,50,000, सत्यासङ चोकदेखि अशोक राईको घरसम्मको बाटो स्तरोन्नति 1 लाख, बैरवन सडक कालोपत्रे पश्चिम गौतमको घर हुँदै टावर टोल माझी टोलसम्म बाटो स्तरोन्नति ग्राभेल 2 लाख, हस्तिनापुर हात्तीडुबा सडक स्तरोन्नति ग्राभेल 5 लाख, रिमाल चोक प्रणामी डाँडासम्म जाने बाटो ग्राभेल 1,50,000, पिङडाँडा सिँचाइ दही पैनी मर्मत 3 लाख, साउनी माझीको घर छेउमा कलभर्ट निर्माण 3 लाख, सडक तथा अन्य मर्मत 7 लाख, पञ्चकन्या आधारभूत विद्यालय घेराबारा गेट मर्मत 1,50,000, भूमिहीन व्यवस्थित सुकुम्बासी व्यवस्थापन खर्च 1 लाख, बैरवन स्वास्थ्य चौकी ल्याब व्यवस्थित गर्न 1,50,000, कृषि बिउ खरिद तथा अन्य कार्यक्रम 5 लाख, वार्ड स्तरीय स्वास्थ्य शिविर 1 लाख, युवा खेलकुद वार्ड स्तरीय 1 लाख, सामाजिक सुरक्षा कोष 2 लाख, जम्मा 60 लाख। वार्ड कार्यालयबाट भएको सेवा 2074 वैशाख 1 देखि 74 सम्म पञ्जीकरण सम्बन्धी जन्म पुरुष 69 महिला 74 जम्मा 139, मृत्यु पुरुष 9 महिला 6 जम्मा 19, सम्बन्ध विच्छेद 0, विवाह जम्मा 42, बसाइसरी आएको 12, सदस्य सङ्ख्या 49, बसाइसरी जाने दर्ता सङ्ख्या 20, सदस्य सङ्ख्या 61, जम्मा 228। 2075 वैशाख 1 देखि 75 चैत्र 30 सम्म पञ्जीकरण सम्बन्धी जन्म पुरुष 128, महिला 118, जम्मा 146। मृत्यु पुरुष 35, महिला 30, जम्मा 65। सम्बन्ध विच्छेद 0, विवाह जम्मा 88, बस्यासरी आएको 22, सदस्य सङ्ख्या 73, बस्यासरी जाने 18, सदस्य सङ्ख्या 73, जम्मा 439। वडा कार्यालयबाट भएको सेवा 2076 वैशाख 1 देखि 2076 चैत्र 30 सम्म। जन्म पुरुष 93, महिला 99, तेस्रो लिङ्गी छैन, जम्मा 192। मृत्यु पुरुष 34, महिला 18, जम्मा 92। बसाइसरी आएको विवाह र बसाइसरी आएको विवाह 61, बसाइसरी आएको दर्ता 19, सदस्यको सङ्ख्या 97, बसाइसरी जाने दर्ता सङ्ख्या 30, सदस्य सङ्ख्या 33, व्यवहारिक छैन, जम्मा 334। वडा कार्यालयबाट न्याय सम्पादन भएका तथ्याङ्कहरू। जग्गा सम्बन्धी विवाद 4वटा, गाली बेइज्जती विवाद 6वटा, सवारी दुर्घटनाको 1, अंशबन्डा 2, कुटपिट विवाद 2वटा, लेनदेन विवाद 2वटा, ज्याला मजदुरी 1, व्यक्तिको चरित्र हत्या 1, नयाँ बाटो खोल्ने सम्बन्धी विवाद 1, पति पत्नी विवाद 6, बाटो नाली निकास विवाद 1। गाउँपालिकाबाट वाडामा आएको बजेट आर्थिक वर्ष 74-75 गाउँपालिकाबाट विनियोजित बजेटको कार्यक्रम तथा योजनाहरू। मिलनचोक उत्तर सडक ग्राभेल 2,50,000, साँगुटोल गुरुङ बस्ती सडक स्तरोन्नति 1 लाख, बर्मन बजार नारायण चोक कालोपत्रे 30 लाख, मिलनचोक मुसहर टोल सडक मर्मत 50,000, पिङडाँडा नारायण चोक र त्रिवेणी चोक सडक मर्मत 2 लाख, विभिन्न सडक मर्मत 80,000, बर्मन राजवंशी टोलको सडक मर्मत 1 लाख, दीपक घिसिङको घर पश्चिम भलुवा पुल निर्माण 10 लाख, टावर टोल पश्चिम माझी टोल कलभर्ट निर्माण 2,50,000, हात्तीडुबा पैनी मर्मत 2,50,000, बर्मन बधशाला निर्माण 1,26,000, डाँसखोला तटबन्धन 9 लाख, जम्मा 63,06,000। आर्थिक वर्ष 2075-76 गाउँपालिकाबाट विनियोजित बजेटको कार्यक्रम तथा आयोजनाहरू। बर्मन बजार नारायण चोक कालोपत्रे 20 लाख, वार्ड नम्बर 3 र 4 को सिमाना पैनीको माटो पुर्ने काम 1 लाख, दीपक घिसिङको घर पश्चिम भल्लुवा खोलामा पुल निर्माण 15 लाख, भलुवा आवादी सिँचाइ पैनी मर्मत सम्भार 1,50,000, बर्मन खानेपानी तथा सरसफाई उपभोक्ता समिति 5 लाख, हात्तीडुबा सेवा समाज भवन मर्मत 1 लाख, सार्वजनिक शौचालय निर्माण 5 लाख, बर्मन बजार अधुरो ढल निकास निर्माण 6 लाख, बर्मन बजार ढल व्यवस्थापन 6,26,000, डाँसखोला तटबन्धन 7 लाख, डाँसखोला सोझ्याउने तथा च्यानल निर्माण 3 लाख, प्रधानको घरदेखि झोलुङ्गे पुलसम्म जाने बाटो सडक ग्राभेल 50,000, मनोज राजवंशीको घर जाने सडक ग्राभेल 60,000, मेघनाथ लिम्बूको घर जाने सडक ग्राभेल तथा ट्र्याक खन्ने 1,30,000, साउनी माझीको घरदेखि राजवंशी टोल सडक ग्राभेल 2 लाख, जम्मा 75,16,000। आर्थिक वर्ष 2076-77 गाउँपालिकाबाट विनियोजित बजेटको कार्यक्रम। बर्मन बजार ढल निर्माण 5 लाख, मिलनचोक नारायणचोक पिङडाँडा सडक मर्मत 75,000, त्रिवेणी चोक दक्षिण होम पाइप माटो पुर्ने र ऋषिदेव टोलबाट नारायण चोकसम्म सडक मर्मत 65,000, वार्ड नम्बर 3 र 4 को सिमानामा मिलनचोक पूर्व सडक मर्मत 1,50,000, हस्तिनापुर धम्कुवा सडक मर्मत 2 लाख, पिङडाँडा ऋषिदेव टोल र हस्तिनापुर सडक मर्मत 65,000, रमाइलो बजार प्रणामी डाँडा सडक कालोपत्रे 30 लाख, डाँसखोला तटबन्धन 6,25,000, डाँसखोला तटबन्धन बाँस पाइलिङ 1 लाख, जम्मा 47,80,000। प्रदेशको बजेटबाट विनियोजित बजेटको कार्यक्रम तथा आयोजनाहरू। सूर्योदय आधारभूत विद्यालय हात्तीडुबा शैक्षिक संरचना निर्माण 3 लाख, यो 76-77। सूर्योदय आधारभूत विद्यालय पूर्वबाट प्रेम कार्कीको घरदेखि दक्षिण पश्चिम दक्षिण त्रिवेणी चोक सडक मर्मत ग्राभेल स्तरोन्नति 14 लाख 76-77। जनता आधारभूत विद्यालय घेराबारा 8 लाख, जनता आधारभूत विद्यालय गेट निर्माण घेराबारा 10 लाख, जम्मा 35 लाख। सङ्घीय सरकारको बजेट यो रहेको छ। मुसहरटोल मिलनचोक सडक स्तरोन्नति 10 लाख, माझी जातीय संस्कृति भवन निर्माण 30,45,662, बैरवन स्वास्थ्य चौकी घेराबारा 10 लाख, जम्मा 50,45,763। गाउँपालिकाबाट वितरित सोलर टुकी 3 थान 3 परिवारलाई 76-77, घाँस काट्ने मेसिन 1 थान 1 घरलाई 76-77, भकारो सुधार 1 थान 1 घर 76-77, स्यालो टुबेल 4 परिवारलाई 76-77, टिनको छानो 20 परिवारको 2075-76, टिनको छानो 20 परिवारको 2076-77, बायोग्यास 8 घर परिवारलाई 2076-77। प्रतिवेदनको अन्त्यमा वडाध्यक्षज्यूको तर्फबाट राखिएको यी वाक्यांशहरू यसमा रहेका छन्। हामी नेपालीहरूले मनाउँदै आएका महान चाडपर्वहरू तिहार, छठ पर्व, नेपाल सम्बत 1141, उँभौली उँधौली लगायत विभिन्न ऐतिहासिक चाडपर्वहरूको सुअवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ। कोरोना महामारीको विषम परिस्थितिमा घर आँगनमा आइपुगेको चाडपर्व मनाउँदा सजग भएर जो जहाँ छ त्यहीँ रही भिडभाड तथा जमघट नगरी आआफ्ना निवासमा नै रही यस वर्षको चाडपर्वहरू मनाउन अनुरोध गर्दछु। साथै वडामा बजेट विनियोजन गर्न सहयोग पुर्याउनु हुने गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, कार्यपालिका सदस्य, प्रदेश सांसदज्यूहरू, सङ्घीय सरकारका विनियोजन गर्न सहयोग पुर्याउनु हुने सदस्यज्यूहरूमा धन्यवाद। साथै वडाका सदस्यज्यूहरू, वडा सचिव र वडाका कर्मचारीहरूमा योजना कार्यान्वयनमा सहयोगी भूमिका खेल्नुभएकोमा धन्यवाद र पत्रकार मित्रहरूमा यो कार्य प्रगति विवरण प्रकाशन गरी सहयोग गरिदिनु हुन अनुरोध छ। धन्यवाद।